Good morning everybody. CTEVT entrance exam 2081 सालमा सोधिने इङ्ग्लिस मोडल क्वेसन लिएर आएको छु र यो कसरी सल्भ गर्ने र यसको ट्रिक पनि बताउने छु र कुन कुन ट्रिक लगाएर तपाईहरुले कुन कुन एमसिक्यूहरू सल्भ गर्न सक्नुहुन्छ। र ए नम्बरमा छ he is dot only teacher for this subject. के हुन्छ? A, an, the, nothing. He is only दिएको छ नि, यसलाई तोकेको छ हैन। हामीले कुनै पनि तोकेको ठाउँमा के हुन्छ? द लाग्छ, यो सबैलाई थाहा छ। यसको करेक्ट एन्सर भनेको के हुन्छ? द हुन्छ। He says he is dot US citizen. यदि हाम्रो के हुन्छ भने एएन भनेको यो युएस लाग्छ, यु होइन, यु यदि हाम्रो व्यञ्जन वर्णबाट उच्चारण हुन्छ भने ए लाग्छ, यदि स्वर्ण वर्ण अ I उबाट उच्चारण हुन्छ भने हाम्रो के लाग्छ? एन लाग्छ। यहाँ भनेको यु भनेको के हो? व्यञ्जन वर्णमा पर्छ, त्यसैले A number is correct answer हुन्छ, ए। अब 3 cottage industry supply us dot our daily needs. के? इन, फ्रम, विथ, बाई। यसको करेक्ट एन्सर भनेको के हुन्छ? With our daily needs. अनि they prefer bringing dot walking. के हुन्छ? फ्रम, then, to, by. यसको करेक्ट एन्सर भनेको टु हुन्छ, टु हुन्छ। अनि 5मा छ it dot for 3 hours when we left home. 5 it dot for 3 hours when we left home. यहाँ के दिएको छ भने तपाईँले यो ध्यान दिनु होला, when we left home यो केमा दिएको छ? सिम्पल पास्टमा दिएको छ। यहाँ हाम्रो के हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ, यो तपाईँले ध्यान दिनु होला। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स कहाँ छ? Rains, is raining, has rained र ह्याज बिन रेनिङ। यसको करेक्ट एन्सर भनेको ह्याज बिन रेनिङ हो। यो भनेको के हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हो। यसमा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स वा पास्ट पर्फेक्ट टेन्स हुन्छ। यहाँ भनेको हाम्रो के दिएको छ? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, त्यसैले B number is correct answer. Dot what yes let's start the lesson हैन। यदि यस्तोमा आएको छ एन्सर भनेको यस्तोमा आएको छ भने केबाट सुरु गर्ने? Do you start the lesson, will you start the lesson, shall we start the lesson र can we start the lesson. यसको करेक्ट एन्सर भनेको shall we start the lesson हो। The negative form of someone said something. यसको म अरूमा भिडियोमा भनिसकेको छु र यस्तै भिडियोहरू म ल्याइरहेको छु, त्यसैले तपाईँले यस्तो भिडियो हेर्नुहुन्छ भने 100% भनेको नाम निस्किने चान्स हुन्छ, किनभने म मोडल क्वेसनलाई धेरै फोकस गरेको छु र बुकबाट नै पढाउँदैछु होइन, मलाई पनि सजिलो हुन्छ र तपाईँहरू पनि सजिलो हुन्छ। अनि someone didn't say anything, no one said nothing र anyone didn't say anything र नो वान सेड एनिथिङ। यसको हाम्रो करेक्ट एन्सर भनेको नो वान सेड एनिथिङ। यो हाम्रो समवन सब्जेक्टसितको समवन नो वानमा चेन्ज हुन्छ, यदि अब्जेक्टसितको सम केमा चेन्ज हुन्छ? एनीमा चेन्ज हुन्छ। यो no one said anything हुन्छ, के हुन्छ? D number is correct answer. Either you or your father is wrong. यसको क्वेसन ट्याग दिएको छ होइन, यसको क्वेसन ट्याग के हुन्छ? Isn't he, aren't they, aren't you र don't you होइन। तपाईँहरूले गेस गरिसक्नु भएको होला। अब यसको करेक्ट एन्सर भनेको यसको करेक्ट एन्सर ए नम्बर हुन्छ। कसरी हुन्छ? किनभने तपाईँले यो आइदर you र अर छ नि, यो अर भन्दा पछिको सब्जेक्ट हेर्नु होला। यो your father, your father के हुन्छ? ही हुन्छ। इज भनेको इजको के हुन्छ? इजन्ट हुन्छ, इजन्ट। यसको करेक्ट एन्सर भनेको यो हुन्छ, किनभने आइदर दिएको छ पोजिटिभ हाम्रो सेन्टेन्स छ भने यसको क्वेसन ट्याग भनेको नेगेटिभ हुन्छ। अनि 9 नम्बरमा छ nobody is touched her yet होइन, यो भनेको भिभिआई क्वेसन हो। नो बडीको यो नो बडी भनेको हाम्रो नेगेटिभ सेन्टेन्स हो, यसको पोजिटिभ सेन्टेन्स के हुन्छ? Nobody touched her yet, यसको पोजिटिभ हुन्छ होइन। नो बडी के हुन्छ? प्रोनाउन भनेको दे हुन्छ यो। अनि have they, has they, have nobody र ह्याजन्ट नो बडी, यसको करेक्ट एन्सर भनेको have no body हुन्छ। A number is correct answer. अब 10मा छ the passive form of he wanted me to carry his bag होइन, यसको प्यासिभ भोइस के हुन्छ? His bag was wanted me to carry, he wanted me to be carried his bag, I am wanted to carry his bag by him, he wanted his bag to be carried by me. यसको करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ। 11 the active form of this problem can't be solved by anyone होइन, यसको एक्टिभ फर्म के हुन्छ? No one can solve this problem, anyone can't solve this problem र no one can be solve this problem र no one can't solve this problem होइन। नो वान आयो भने हाम्रो के हुन्छ? कान्ट हुँदैन, त्यसैले यो पनि गलत हुन्छ र यो सुरुमा एनी वान हुँदैन, यो पनि गलत हुन्छ। अब यो दुईवटा मध्ये कुनै एउटा ठिक हुन्छ होइन। अब this problem can't be solve by anyone, any वानको के हुन्छ? नो वान हुन्छ सुरुमा होइन। No one can solve Can solve this problem. यसको करेक्ट एन्सर भनेको हाम्रो के हुन्छ? एक्टिभ फर्म भनेको ए नम्बर हुन्छ। A number is correct answer. अब 12, what dot if I didn't marry you होइन। यसको के के हुन्छ भने यो अरूमा भनिसकेको छु र यसमा पनि भन्ने छु होइन। You would do, would you do र you did र did you do. यसको करेक्ट एन्सर भनेको यो हाम्रो के हुन्छ? इफ दिएको छ, यो तपाईँले मेन खेला भनेको if sentence. यो हाम्रो के हो? If sentence हो। इफ सेन्टेन्समा यदि यो हाम्रो के दिएको छ? सिम्पल पास्ट, यो did दिएको छ भने के हुन्छ? पास्ट हुन्छ। सिम्पल पास्ट दिएको छ भने हाम्रो कन्डिसनल सेन्टेन्समा के हुन्छ? वुड, could, should. यसमा वुड दिएको छ, वुड दिएको छ। यदि वाट दिएको छ, वाट पछि के हुन्छ? एक्जिलियरी भर्ब हुन्छ। एक्जिलियरी भर्ब भनेको वुड हो, वुड त्यसपछि सब्जेक्ट त्यसपछि मेन भर्ब होइन। अनि हाम्रो बी नम्बर मिल्छ, त्यसैले B number is correct answer हुन्छ र यिनीहरू हुँदैन। अनि if you had been there, इफमा के छ भने if you had been there छ भने पास्ट पर्फेक्ट छ भने के हुन्छ? Would, could, should, have plus V3 हुन्छ होइन। यसमा वुड दिएको छ, would have plus V3 भनेको एक नम्बरमा नै छ। हाम्रो करेक्ट एन्सर भनेको ए नम्बर नै हुन्छ, अरू हुँदैन। Would be punished, would have been punished हुँदैन। अब 14 number, my brother always has me dot this homework. यसको करेक्ट एन्सर के हुन्छ? Do, to do, done, doing. यसको हाम्रो एच यो ह्याज छ होइन, have भर्बको दिएको छ, have verb plus living thing छ भने होइन, लिभिङ थिङ छ भने धेरै तपाईँ नहाल्नु होला, यो एजेन्ट हो। लिभिङ थिङ छ भने के हुन्छ? V1 हुन्छ। म धेरैचोटि भनिसकेको छु। V1 कहाँ छ? हाम्रो V1 भनेको ए नम्बरमा छ। A number is correct answer. Can you get this bike dot के हुन्छ? अब गेट छ होइन, जी भर्ब छ, यो पोजिटिभ भर्बबाट सोधेको क्वेसन हो होइन, दुईवटा पोजिटिभ भर्बबाट सोधेको छ होइन। अब यो हाम्रो के हो भने जी ए भनेको एजेन्ट, यो नन लिभिङ बिङ हो होइन, यो अब्जेक्ट हो, नन लिभिङ बिङ। जिओ के हुन्छ? V3 हुन्छ। अब V3 कहाँ छ? रिपेयर, टु रिपेयर, रिपेयर र टु बी रिपेयर। यसको करेक्ट एन्सर भनेको सी नम्बर हो। You can't help her dot her to love, love, loved र लभिङ। यसको करेक्ट एन्सर भनेको हाम्रो के हुन्छ? D number is correct answer हुन्छ, लभिङ। अब your health is not के हुन्छ? सेटिस्फाइड, सेटिस्फ्याक्सन र सेटिस्फ्याक्टरी र सेटिस्फाई। यसको करेक्ट एन्सर भनेको के हुन्छ? सेटिस्फ्याक्टरी, सी नम्बर हुन्छ। It was a dot flight के हुन्छ? लिगल, लफुल, लिगालाइज र लिगल्ली। यसको करेक्ट एन्सर भनेको हाम्रो ए नम्बर हुन्छ, legal. We lost the game के हुन्छ? हाउएभर, अल्दो, सो एज। यसको करेक्ट एन्सर भनेको हाउएभर हुन्छ। A number is correct answer. He didn't talk to her dot her mother in spite of, for, because of, since. यसको करेक्ट एन्सर भनेको के हुन्छ? Because of हुन्छ। यो सिन्स भनेको हुँदैन होइन, सिन्स हुँदैन किनभने यो पोइन्ट अफ टाइममा लाग्छ, फोर भनेको पिरियड अफ टाइममा लाग्छ। यो हाम्रो कन्जन्सन होइन, यो प्रिपोजिसन हो। यो भनेको प्रिपोजिसन, यो हुँदैन, यो पनि प्रिपोजिसन हुँदैन, किनभने यसमा वाक्य जोड्ने भनेको छ। अनि इन स्पाइट अफ भनेको अनएक्सपेक्टेड रिजल्टमा आउँछ, यो पनि हुँदैन। र यो हाम्रो सिम्पल रिजनमा के आउँछ? Because आउँछ, त्यसैले हाम्रो के हुन्छ? Because हुन्छ। अनि will you help me please, अब यो एकदम भिभिआई क्वेसन हो, तपाईँले यसमा धेरै ध्यान दिनु होला, धेरैभन्दा धेरै। Will you help me please, he requested me होइन, यो he requested me कुनमा हुन्छ? यो कुन सेन्टेन्स हो? Will you yeah question mark छ, यो क्वेसन मार्क हुँदैन। अनि यो will you भनेको त्यस्तै दिएको छ, तपाईँहरूले यसमा केही नगर्नु होला। यो if I would help him यो नदिनु होला, नत्र तपाईँको गलत हुन्छ होइन। अनि धेरैजनाले यो नै दिन्छन्, अब यो कसरी हुँदैन त्यो पनि म भन्ने छु, त्यसैले तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नु होला। र will you छ भने will you केही हुँदैन। अब रिक्वेस्टेडमा will you हट्यो, प्लिज पनि हट्यो, के हुन्छ? यो टु हेल्प हुन्छ, के हुन्छ? टु हेल्प हिम हुन्छ। यो मी छ नि, मी के अनुसार चेन्ज हुन्छ? सब्जेक्ट अनुसार। यहाँ सब्जेक्ट भनेको ही हो, त्यसैले हिम हुन्छ। यसको करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सबाट सोधेको क्वेसन हो, नरेसनबाट। अनि 23मा do you know where she lives, does she live, is she living र is she live. यसको करेक्ट एन्सर भनेको के हुन्छ हाम्रो? A number is correct answer हुन्छ। He forbade me to drink wine, he said के हुन्छ? He forbade me to drink wine छ भने he said के हुन्छ? Not to drink, drink wine र टु not drink wine र don't drink wine. यसको हाम्रो करेक्ट एन्सर भनेको he forbade me to drink wine, he said don't drink wine. यसको करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ। थोरै तपाईँहरूले यसमा सिन्स लागेको छ होइन, तपाईँहरूले सिन्स लगाउनु होला। थोरै तपाईँहरूले सिन्स लगाउनुहुन्छ भने तपाईँहरूले आफ्नो दिमाग पनि युज गर्नु होला त्यहाँ इक्जाममा होइन। The novelist and poet होइन, novelist and poet Dot coming tomorrow. यो कमिङ टुमरो दिएको छ, यो टुमरो नहेर्नु होला, यसमा धेरै नहेर्नु होला। एउटा मात्रै द लागेको छ भने सिङ्गुलर भर्ब लाग्छ डाइरेक्ट। हाम्रो सिङ्गुलर भर्ब भनेको will हो र आर र is has. यसको करेक्ट एन्सर भनेको हाम्रो के हुन्छ? Is coming लागेको छ, कमिङमा के हुन्छ? इज हुन्छ, सिङ्गुलर भर्ब होइन। त्यसैले हाम्रो के हुन्छ? Is correct answer. C number is correct answer. Mister Gopal as well as his parents present होइन। यो पनि एकदम भिभिआई क्वेसन हो र जसमा एज वेल एज लागेको छ भने एज वेल एज भन्दा होइन, as well as his parent यो सब्जेक्ट नहेर्नु होला। कतिजनाले वेयर दिन्छ, यो गलत, एकदम गलत हो होइन, वेयर हुँदै हुँदैन, यो नहेर्नु। एज वेल एज पछि तपाईँहरूले जुन सब्जेक्ट छ त्यो नहेर्नु होला, यो हेर्नु होला, यो के लागेको छ? गोपाल, मिस्टर गोपाल, मिस्टर गोपाल जुन छ नि यसको आधारमा तपाईँले यो सिङ्गुलर सब्जेक्ट हो भने सिङ्गुलर भर्ब दिनु होला होइन। Was were be have been, यसको करेक्ट एन्सर भनेको ए नम्बर हुन्छ वाज।